आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
एसबीएमजी अटोमोबाइल्स, यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
समारोहदेखि विवाहसम्म कुनै पनि अवसरको लागि याद राख्नुहोस् गिगी।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Karnataka College Group of Institution, Bangalore व Siliguri.
Advanced Technical Training Center, Bardang, Sikkim.
Samit hotel Darjeeling और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता।
रेडिमेडको होलसेल दोकान राजधानी गार्मेन्ट्स।
साढे 3 वर्षको विस्थापित जीवन बिताएर घर फर्केका गोर्खा जनमुक्ति मोर्चा विमलपन्थी सियोक गोपालधारा जोनलका अध्यक्ष सन्दीप मुखियालाई मिरिक महकुमा समितिले मिरिकमा शनिबार न्यानो स्वागत जनायो। यस विषयमा सन्दीप मुखियाले आफ्नो प्रतिक्रिया दिएका छन्।
हामी हाम्रा विस्थापित साथी मित्र सन्दीप मुखियालाई हामी मिरिक महकुमा धेरै धेरै उहाँलाई स्वागत अनि विस्थापित परिवार भएर जुन यत्रो वर्ष ती साढे 3 वर्षको अन्तरालमा आज हामी समक्ष हुनुहुन्छ र मिरिक महकुमा उहाँलाई धेरै धेरै न्यानो स्वागत जनाउँदछु। र यसै क्रममा यो जुन हाम्रो यो मिरिक महकुमाले जुन आज एउटा सानो यो भेटघाटमा दुई शब्द चाहिँ हाम्रो यहाँ मिरिक महकुमा अध्यक्षले राखिदिनु भन्ने अनुरोध गर्दछु।
हाम्रो आज यहाँ मिरिकको एउटा पहिलो विस्थापित हामी समक्ष आइपुग्नु भएको छ है, र उहाँलाई हामीले यहाँ स्वागतको लागि यहाँनिर भेला भएको छौँ र उहाँलाई एउटा एकदमै मिरिक महकुमा समितिको तर्फबाट साथसाथै सम्पूर्ण मिरिकको गोजमुमो परिवारबाट नै हामीलाई स्वागत गर्दछौँ र उहाँले आफ्नो जीवनमा के कसो भोग्नुभयो, उहाँबाट नै एक दुई वचन तपाईँहरूलाई सुनिदिनु भन्ने म अनुरोध पनि गर्दछु।
4 वर्ष मैले आफ्नो आन्दोलन पिरियडमा घर छोडेर बाहिर बस्नु पर्यो। सुख दुःखको कुरा म गर्दिनँ। आज म दार्जिलिङमा फर्केँ भन्दाखेरि किन भन्दाखेरि चाहिँ हामीले एउटा जुन चाहिँ हाम्रो आन्दोलन थियो त्यो आन्दोलनलाई कायम राखेका थिए। अध्यक्ष विमल गुरुङले जुन चाहिँ निर्देश दिएर हामीलाई पहाड फर्काएको छ, मलाई अरू आउनु भएको छैन होला, तर अध्यक्ष विमल गुरुङको निर्देशलाई पालन गरेर सधैँ अघि बढ्ने र पहाडमा जति पनि हाम्रो गोर्खा समुदाय दाजुभाइ दिदीबहिनी आमा बाउ जति छ, अध्यक्ष विमल गुरुङले जे भन्नुहुन्छ त्यो अध्यक्ष विमल गुरुङको निर्देशलाई पालन गर्दै अगाडि बढ्नुको लागि अनि भोलिको दिनमा अध्यक्ष विमल गुरुङको सन्देशलाई मिरिकमा पनि म सबैलाई बाँड्न चाहन्छु भन्दै आज म मिरिकमा उपस्थित छु। आज म खुसी छुइनँ, किन भन्दाखेरि पहाडमा हाम्रो शान्ति नै छैन, पहाडमा हाम्रो घर बिग्रिरहेछ, हाम्रो समाज बिग्रिरहेछ है। त्यो कुरोलाई अब म लामोमा जानु चाहदिनँ, तर अब हिजोको दिन जुन चाहिँ मैले दुःखमा बिताएँ या सुखमा बिताएँ त्यो मेरो मनमा छ, तर पनि त्यो कुरोलाई बिर्सेर चाहिँ आज मलाई अध्यक्षले जुन चाहिँ जे गर भनेको छ र तैँले चाहिँ गएर जुन चाहिँ अर्डर दिनुभएको छ त्योलाई नै म सरोपर गरेर म अघि बढ्न चाहन्छु।
गेल चियाबारीको पिपली डाँडा गाउँवासीले विमल खेमा अनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई त्याग्दै विनय तामाङ खेमामा समर्थन गर्दै 70 परिवारले झण्डा ग्रहण गरेका छन्। एउटा सांगठनिक सभाबीच ती परिवारका सदस्यहरूलाई समष्टि अध्यक्ष डेन्डु पाख्रिन, सचिव श्याम योन्जन, युवा मोर्चा सभापति सुरेश अनि सचिव रोजल राईको बाहुलीबाट नयाँ सोच र नयाँ विचार बोकेको दलीय झण्डा हस्तान्तरण गरियो।
सिस्टम बनायो, त्यही म्यान पावर पछाडि हामीले रियलाइज गर्दा त्यो म्यान पावर बिजनेस रहेछ अनि बिजनेसको हेडै हाम्रो त्यति बेलाको चेयरम्यान थियो रहेछ। आफै चेयरम्यान भएर आफै बिजनेस गरेपछि हाम्रो मान्छेहरू नोकरी पाउँछ ल भन्नुहोस् न, कस्तो बिजोग थियो। मैले हिजो मात्रै प्रिन्सिपल सेक्रेटरीमा म रिक्वेस्ट गरेर कन्टिजेन्ट म्यानुअलहरूलाई मैले जिटिएमा रिक्रुटमेन्ट गर्ने एउटा पोलिसी बनाउँदैछु। मोटामोटी पोलिसी बनिसक्यो। जति पनि जिटिएको कर्मचारी रिटायर भएको पोस्टमा चाहिँ हामी पहिला कन्टिजेन्ट म्यानुअलको जति पनि हाम्रो पहिला गरेको उनीहरू रेकर्ड हेरेर उनीहरूलाई एउटा लिगल रिक्रुटमेन्ट दिने हामीले पोलिसी बनाइसकेका छौँ। र धेरै धेरै काम गर्नु छ। हेर्नुहोस्, पहाडमा धेरै सबै कोल्याप्स छ। सिस्टम दियो तर सिस्टम दियो तर चलाउनै जानेन, नचलाउनु जाँदा चाहिँ हाम्रो हालत त्यस्तो भएको।
जीटीए अस्थायी कर्मचारी संगठनको सभा सोनादाको स्कर्ट मिसन पाठशाला भवनमा सोनादा सर्कलका अस्थायी जीटीए कर्मचारीलाई लिएर जरुरी सभा सम्पन्न भयो। सभामा सम्पूर्ण जीटीए कर्मचारीहरूको स्थायीकरणको विषयमा छलफल गरियो। जीटीए कर्मचारीहरूलाई लिएर सोनादा सर्कल समिति पनि गठन गरिएको छ। उक्त सभाको सञ्चालन सोनादा पचेङ समष्टिका सहसचिव थिलेन लामाले गरेका थिए। सभाको अध्यक्षता सोनादा पचेङ समष्टिका पार्टी अध्यक्ष सोनाम तामाङले गरेका थिए। उक्त सभामा जीटीए अस्थायी कर्मचारी केन्द्रीय समितिका अध्यक्ष सन्दीप बल, सहसचिव साजन गहतराज, कार्यकारी सदस्य सुदामा शर्मा, प्रभात तामाङ, सिके थापा, सन्दीपमणि लामा आदि उपस्थित रहेका थिए। सभामा सोनादा पचेङ समष्टिका प्रमुख एडभाइजर एनआर भुटिया, उपाध्यक्ष सुखदेव राई अनि अन्य सहयोगीहरू, नारी मोर्चाका अध्यक्ष वैजन्ती तामाङ अनि उनका सहयोगीहरू, युवा मोर्चाबाट रवि राई, सलिम लोहार आदिको प्रमुख उपस्थिति रहेको थियो।
हामीले यो विभिन्न डिपार्टमेन्टबाट teacher department, education department, KED र पिएचई र फरेस्ट र लाइब्रेरी र विभिन्न जग्गाबाट चाहिँ हामीले एउटा प्रतिनिधिहरू बोलाएर, समस्त कर्मचारीलाई बोलाएर हामीले आज यो एउटा हाम्रो जुन चाहिँ यो स्थायीकरणको माग लिएर हामीले उहाँहरूलाई कहाँसम्म चाहिँ यो जीटीए कर्मचारी सङ्गठनले काम गरिरहेछ र यो भविष्यमा कसरी हुन्छ र कसले गरिदिन्छ भन्ने कुरोमा चाहिँ हामीले उहाँहरूलाई विस्तृत रूपमा जानकारी दिएर आज म यो एउटा जो पनि आज यहाँ 7 जनाको हामीले एउटा नाम घोषणा गरिसकेका छौँ र उहाँहरूलाई हामी एउटा जिम्मेवारीपूर्वक र जति पनि यहाँनिर सोनादा क्षेत्रभरि हाम्रा कर्मचारीहरू छन् उहाँहरूलाई एक गरेर राखिदिने र हामी चाँडै नै क्यालकाटा प्रस्थान हुने हामीले मिलाइसकेका छौँ र हामी जति पनि जीटीए क्षेत्रका कर्मचारीहरू छन् उहाँहरूलाई हताश नभइदिने र हामीले चाहिँ यो जुन चाहिँ राजनीतिक झन्डामा पिसिएर हामी वर्षौँ वर्षौँ पिसिएर आएको छौँ र योपालि हाम्रो हातमा 2 महिना, केवल 2 महिना मात्र छ र जीटीए चेयरम्यान श्रीमान अनित थापाज्यू र पार्टी अध्यक्ष श्रीमान विनय तामाङज्यूको नेतृत्वमा नै हाम्रो यो सङ्गठनले नै यो कार्यभार यो फतेह गर्छ भन्ने हामी विश्वस्त भएर यहाँ आएका छौँ। र आज यहाँ हाम्रा सोनाम दाजु हाम्रा पार्टीका प्रेसिडेन्ट हुनुहुन्छ, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी कार्यक्रमहरू हामी गर्नेवाला छौँ। हामीले एउटा रूपरेखा तयार बनाएको छौँ र यो क्यालकाटामा गएर हाम्रो चेयरम्यानज्यू र हाम्रा पार्टी प्रेसिडेन्ट महोदय र उहाँहरूले पनि एउटा हामीलाई माथिल्लो स्तरसम्म चाहिँ उहाँहरूले एउटा मिटिङ गराइदिन्छ भनेर उहाँहरूकोबाट पनि एउटा सोच भएकोले गर्दा उहाँहरूसँग हामी बारम्बार भेट गरिरहेका छौँ र यसले गर्दाखेरि हाम्रा सम्पूर्ण यो सोनादा क्षेत्रवासीहरूलाई र हाम्रा समस्त कर्मचारीहरूलाई हामी यही बिन्ती गर्न चाहन्छौँ कि यो कर्मचारीहरूको निम्ति मात्रै लडेको होइनौँ र आउने जो जीटीए चेयरम्यानज्यूले उहाँको भनाइ छ र यो भावी पिँढीको लागि पनि उहाँहरूको निम्ति मैले ढोका खोलिदिनै पर्छ भन्ने एउटा उहाँको एउटा अहिले भनाइहरू हामीले स्पष्ट देखेका छौँ र म यही नै बिन्ती गर्न चाहन्छु कि हाम्रो चाहिँ छिटोभन्दा छिटो चाहिँ तपाईँहरूले जीटीएको तर्फबाट पनि छिटोभन्दा छिटो यो प्रक्रियालाई सुरु गरिदिनुहुन्छ भन्ने म पूर्ण आशा र भरोसा गर्न।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा शाखा कमिटिको सभा रुचन राईको सभापतित्वमा सम्पन्न भयो। उक्त सभामा ब्रान्चको शाखा पसौ अभियानलाई निरन्तरता दिने क्रममा मिरिक समष्टिको अगुवाईमा पाँचौं चरणको सभामा 6 दिसम्बर 2020 को दिन केन्द्रीय अध्यक्ष मन घिसिङको निर्देशनमा मिरिक ब्रान्चको आयोजनामा भइरहेको छैटौं अनुसूची सम्झौता दिवस समारोहमा व्यापक सहभागिता जनाइदिनु पर्ने कुरामा जोड दिइयो। सभामा ब्लक कमिटी अध्यक्ष जनक खड्काले हालसम्म ब्लक कमिटीको माध्यमबाट गरिएको कार्यहरूबारे अवगत गराएका थिए। भूतपूर्व सैनिक संगठन केन्द्रीय सदस्य अनिल राईले हालमा भूतपूर्व सैनिक संगठनले यहाँको बेकारीहरूलाई पल्टन भर्ती गराउने कस्तो प्रकारको कार्यक्रम भएको छ सबै विषयमा अवगत गराए। शाखाका सभापति रुचन राईले यहाँ विभिन्न प्रकारको समस्या भएको अवगत गराए। उक्त सभामा अमिर थापा थर्बु चिफले हाल पहाडमा विभिन्न प्रकारको हावाहुन्डरी आइरहेको तर आफूहरूको मुद्दा जनहितमा रहेकोले सबै संयम राखेर अनुशासित ढंगले बस्ने आह्वान पनि गरे।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, Chaudhary compound.
Contact number 9709970981।
SDMG Automobiles, a multi brand service center. Car सम्बन्धी सम्पूर्ण समस्याहरूको एकमात्र समाधानको केन्द्र। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ। 20 मिनटमा नै car wash, in house automatic colour बनाउने मसिन इत्यादि। ढिलाइ नगर्नुहोस्, अहिले नै सम्पर्क गरी एपोइन्टमेन्ट बुक गर्नुहोस्। सम्पर्क नम्बर 9609933000। SDMG Automobiles, BSF Road, Salugara, Siliguri.
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गर्यो। म एकदमै जाती हुँदैछु।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
विविध प्रकारका रेडिमेड एवं कस्टमाइज फर्निचर तथा फर्निचर सम्बन्धी सम्पूर्ण समाधानको निम्ति सधैँ सम्झनुहोस् टचवुड, जहाँ customize furniture, modular kitchen, UPVC door र विन्डो आदिको पनि डिल गर्दछौँ। साथै यस चाडपर्वको छेकमा प्राप्त गर्नुहोस् आकर्षक अफरहरू। एकचोटि भिजिट गर्नुहोस् टचवुड, राष्ट्रिय राजमार्ग 10, तादोङ, गान्तोक। सम्पर्क गर्नुहोस् 03592232502।
समारोहदेखि विवाहसम्म कुनै पनि अवसरको लागि याद राख्नुहोस् गिगिज। हामी सबै प्रकारका डिजाइनर पारम्परिक कपडाहरू, गाउन, बेहुला बेहुलीको लुगा, साडी, सलवार सुट आदि डिजाइन गर्दछौँ। Visit us Gigis, MG Marg, Souvenir Building, Gangtok, Sikkim. Contact number 9564414444।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Sikkim subject अथवा COI, SC, ST, ओबिसीहरूका निम्ति सुनौलो अवसर। हजुर, तपाईँहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। BSc nursing, paramedical course, GNM diploma लगायत अन्य कोर्सहरूको निम्ति तपाईँहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। विस्तृत जानकारीको निम्ति सम्पर्क गर्नुहोस् Karnataka College Group of Institution, Bangalore अनि सिलगढी। सम्पर्क number 9002530313।
Apply for 3-year AICTE approved and NBA accredited courses diploma in Manufacturing Technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim. Good placement record in industries all over the country, separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility: first year, class 10 pass from recognized board with mathematics, science and English as subjects.
Covid से हो गए हैं टेंस, दिल डिमांड्स अ चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिङ और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। Good rooms, good food, discount price और क्या चाहिए दिल बहलाने को। Contact number 919332080131, WhatsApp call 8388877888 for call.
रेडिमेडको होलसेल दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा वाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। Rajdhani garments, second floor, stall number 246 अनि 47, Gaurishankar market, Bidhan road, Siliguri. Mobile number 8348888881 अथवा 9832495328।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
ए, राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
मौसम परिवर्तनसँगै पहाडी भेगमा निकै जाडो बढेको छ। यसै क्रममा पूर्व सिक्किमको पर्यटन स्थल छाङ्गु लेक, बाबा धाम र भारत-चीन सीमा नथुला क्षेत्रमा भारी हिमपात भएको छ। हिमपातको कारण सडक मार्ग अवरुद्ध बनेको छ भने पर्यटकहरूलाई 15 माइलदेखि माथि जाने पास दिइएको छैन। मिरिक महकुमा अन्तर्गत छोटा टिङलिङ गाउँमा भुजेल खवास सांस्कृतिक कल्याण संगठनको सभा बोर्ड सदस्य चन्द्र भुजेलको प्रमुख उपस्थितिमा दीपक भुजेलको अध्यक्षतामा स्थानीय समाज भवनमा सम्पन्न भयो। सभामा छोटा टिङलिङ गाउँका भुजेल समुदायको बाक्लो उपस्थिति रहेको थियो। अरुण खवासद्वारा सञ्चालित सभामा भुजेल जातिको पुजारी फोरो प्रेमबहादुर भुजेल र सरोज भुजेलले भुजेल जातिको शुभ कार्य र अशुभ कार्यमा गरिने जातीय संस्कारमाथि प्रकाश पारे। चन्द्र भुजेल खवासले भुजेल खवास जाति पनि जनजाति हो र सरकारले मान्यता नदिए पनि हामीले आफ्नो संस्कार र संस्कृतिको जगेरा गर्नु हेतु आफ्नो संस्कार र संस्कृति घरबाट नै सुरु गर्नुपर्छ र मात्र हाम्रो भुजेल खवास जातिको पहिचान गराउन सक्नेछौँ र सरकार समक्ष पुग्नेछौँ भनी बताएका छन्। सभाले आगामी मंगलबार पुरानो कमिटी भङ्ग गरी नयाँ कमिटी चयन गर्ने निर्णय लियो। सभामा सनोज कालु भुजेलले आफ्नो वक्तव्य राखेका थिए। बडा पुमोङ चियाबारी अधीनस्थ स्वनिर्भर युथ क्लब बाँसधुराद्वारा स्वर्गीय डम्बरबहादुर छेत्री स्मारक लात्ते भकुण्डो प्रतियोगिता शुक्रबारदेखि आरम्भ भएको टुर्नामेन्टको दोस्रो दिन शनिबार पहिलो खेल डिकेसी गिङ बनाम युजी 7 माझ सम्पन्न भएको थियो। उक्त खेलमा डिकेसी गिङले युजी 7लाई 6 गोल गरी दोस्रो चरणमा आफ्नो स्थान बनाउन सक्षम भएको छ। यसरी नै सम्पन्न भएको दोस्रो खेलमा स्वनिर्भर युथ क्लब बनाम लक्ष्मीटोल पुमोङ चियाबारीमाझ खेलिएको थियो, जसमा लक्ष्मीटोलले 5 गोल दागेर दोस्रो चरणमा प्रवेश गरेको छ। आगामी 3 जनवरी 2021 को दिन सम्पन्न हुने फाइनल खेलको विजेता दललाई रु 80,000 सहित आकर्षक ट्रफी अनि उपविजेता दललाई नगद राशि 40,000 सहित आकर्षक ट्रफी प्रदान गरिने साथै प्रतियोगितामा उत्कृष्ट खेलाडी, उत्कृष्ट गोलकिपर, उत्कृष्ट दल, सर्वाधिक गोलकर्ता आदिलाई पनि आयोजक समितिले पुरस्कार प्रदान गर्ने जानकारी दिएका छन्। उक्त दोस्रो दिनको खेलमा अतिथिको रूपमा भूतपूर्व कप्तान एसबी राई, पूर्व फुटबल खेलाडी कुमार राई, भूतपूर्व सैनिक जीवन कुमार गुरुङ, प्रभुराज गुरुङ, अमरबहादुर गुरुङ, पूर्व गार्डन बाबु ललित गुरुङ आदिको विशेष उपस्थिति रहेको थियो। दोस्रो दिनको खेललाई प्रमुख निर्णायक प्रणय गुरुङ, सहनिर्णायक द्वय सोनाम गुरुङ अनि सञ्जय गुरुङ रहेका थिए भने गोल जजमा धनकुमार राई अनि राजेश राई रहेका थिए। उक्त कार्यक्रमलाई पत्रकार तथा समाचार वाचक अनुप थुलुङ राईले सञ्चालन गरेका थिए। प्रत्येक वर्ष झैँ यस वर्ष पनि स्थानीय जनमैदानमा मङ्पू भेटरेन क्लबको आयोजनामा शीतकालीन प्रशिक्षण शिविर आजदेखि सुरु गरिएको छ। संस्थाका अध्यक्ष बसन्त छेत्रीको अध्यक्षतामा सम्पन्न भएको आजको कार्यक्रमको प्रमुख अतिथि अर्पण प्रधान रहेका थिए। कार्यक्रममा विशिष्ट अतिथि हिल तृणमूल दार्जिलिङ जिल्ला सचिवा रेजिना गुरुङले भेटरेन्स क्लबलाई फुटबल प्रदान गरिन्। मङ्पू खेलकुद संघका मूल सचिव राम पोखरेलले फुटबल प्रशिक्षण लिने नानीहरूलाई शुभकामना दिँदै स्थानीय नानीहरूलाई खेलकुदप्रति चासो बढाइदिएकोमा सचिव पोखरेलले भेटरेन्स क्लब फुटबलका सबै सदस्यहरूलाई आभार व्यक्त गरे। संस्थाका सभापति बसन्त छेत्रीले कोभिड-19 को कारण यस वर्ष नानीहरूलाई प्रशिक्षण गर्न ढिलाइ भएको कुरा जनाउँदै यस संस्थालाई सबैले सहयोग गरिदिने अपिल पनि गरे।
अर्कोतिर संस्थाका सचिव अल्फ्रेड कार्थकले प्रत्येक वर्ष झैँ यस वर्ष पनि मङ्पू भेटरेन क्लबले नानीहरूलाई फुटबलको प्रशिक्षण गराइरहेको बताउँदै उक्त प्रशिक्षण 2 महिनासम्म चल्ने कुरा बताए। नानीहरूलाई खेलप्रति चासो बढाउन नै यस प्रकारको प्रशिक्षण प्रत्येक वर्ष गर्दै आइरहेको कुरा सचिव कार्थकले जनाए। आजदेखि मङ्पू जनमैदानमा संस्थाका पक्षबाट गगन थापा, फिलिप राई, हेमु राई अनि धीरज राईले स्थानीय नानीहरूलाई प्रशिक्षण गराइरहेका छन् भने उक्त फुटबल प्रशिक्षण 2 महिनासम्म चल्ने भएको छ।
यो आउने क्रिसमस साथै नयाँ वर्षको अग्रिम शुभकामना चढाउँदै र विशेष गरेर हाम्रो जुन यो भेटरेनले आजसम्म गरेको हामीले विगत दिनहरूदेखि, विगत वर्षहरूदेखि हामीले गर्दै आइरहेका छौँ र आज पनि फेरि पनि यस वर्षको 2020 अनि 21लाई लिएर यी नानीहरूलाई एउटा केही हदसम्म भए पनि यिनीहरूलाई हामीले एउटा इन्गेज राखौँ, साथसाथमा यी नानीहरूलाई प्रशिक्षण दिएर यिनीहरूलाई अघि बढाउने एउटा हाम्रो जमर्को हो। अनि आजको यस महामारीको समयमा आज हाम्रो नानीहरूको स्कुलहरू बन्द भइरहेको समयमा हामी सम्पूर्ण एउटा भेटरेन परिवारले एउटा यो पहल हामीले गर्नमा सक्षम भएका छौँ। अनि आउने दिनमा अझै आज इक्जामिनेसनको कारणले गर्दा हाम्रो नानीहरूको अनुपस्थिति आज धेर नभएको म यहाँबाट हजुरहरूलाई जानकारी दिन चाहन्छु। र आउने 11-12 तारिकसम्म जुन नानीको इक्जामिनेसन चलिरहेको छ, तत्पश्चात हाम्रो नानीहरूको यहाँनिर अझै एडमिसन गर्ने उहाँहरूले हामीलाई एउटा अगुवाई खबर पठाएको हुनाले सायद हाम्रोमा हुनसक्छ यो वर्ष 50-60 जना जस्तो नानीहरू चाहिँ हामीसँग रहनेछ। हुन त यो हामीले आजभन्दा 5-6 वर्ष अघिदेखि नै हामीले यो शीतकालीन प्रशिक्षण शिविरलाई चलाइरहेका थियौँ र यसको अघिबाट चाहिँ हाम्रो के भनेदेखिलाई हाम्रो दाजु गगन थापाज्यू, जसले यस भेटरेनलाई प्रशिक्षण शिविरलाई सुचारू रूपले चलाइरहनु भएको थियो र हालै हामीले 2019बाट हाम्रो जुन स्थापित यस भेटरेनले यसलाई फेरि कन्भर्ट गरेर हामीले 2019देखि चाहिँ हामीले यसलाई चलाइरहेका छौँ।
हस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।
तपाईँको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। Shri Shyam Farm House Villa, Phulbari. Contact number 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।